जना पत्रकारहरूले पनि आत्महत्या गर्नु पर्यो, त्यो बोलेकै कारणले हो। कतिपय लेखकहरूले लेखेको कारणले उहाँहरूको किताब जलाइने, उहाँहरूलाई धम्की दिने कुराहरू छन्। 1 अरब भ्रष्टाचार गरेको कुरा लेख्नु बोल्नु त पत्रकार, कवि, साहित्यकार जोसुकै हुन्छ, उहाँहरूको धर्म हो नि त। आफूले जे गर्नुपर्ने हो त्यो नगर्ने, माइन्ड डाइभर्ट गरेर अर्धै गर्न थाल्ने क्या, त्यही भएर बिग्रियो। नेताले राजनीति मात्र गर्नु पर्यो, टिचरले पढाउनु मात्र पर्यो, लेखकले लेख्नु मात्र पर्यो। लेखकले भनेको के रहेछ भने आफ्नो जुन पेसा भनेर लगाइरहेछ त्यो नगरेर अर्कोतिर ड्राइभर हुने। अधिकांश हेड टिचरहरू, टिचरहरू को सरकारी विद्यालय के हो भने राजनीतितिर जाने, के अरे राजनीति गरेर हिँड्ने क्या। वडा अध्यक्षको पछाडि लाग्ने, गाउँपालिका अध्यक्षको पछाडि लाग्ने, गाउँपालिका अध्यक्षलाई निर्देशन दिने, निर्देशक हुन्छ गाउँतिरको हेडमास्टरहरू। हेडमास्टरले राय सुझाव दिने हो, टिचरले राय सुझाव दिने हो, गाउँपालिका सल्लाह दिन पाइयो, तर राजनीति नै गरेर वडा अध्यक्षभन्दा अगाडि फर्स्ट स्टेप। पुस्तकैकै त्यो एक खालको मैले त्यो सर्कल डेभलप गरेर मासिक 40-50 हजार मैले आफै कलेक्सन गरिरहेको छु अहिले। भन्नुको तात्पर्य के हो भने अलिकति माइन्ड चाहिँ लाउनुपर्छ। लेख्ने भनेर कोठामा बसेर मजाले लेख्ने सोध्ने त्यो गरेर भने चाहिँ सम्भव छैन, किनभने बाहिर प्रकाशकलाई मात्र जिम्मा दियो भने पनि जङ्गलमा भएको सिंहले बाँदर लखेट्छ, खान्छ नै। त्यही हो, हामी बाँदरको परिवेशमा छौँ, परिवेशमा हुर्किरहेका छौँ, हामी बाँदरको जिन्दगी बाँचिरहेका छौँ, सिंहले हामीलाई लखेटिरहेको छ, त्यही हामी भाग्नै पर्छ।
आहा नेपाल टिभी। नमस्कार, म हुँ मिलन विष्ट र यो हो आहा नेपाल टिभी। आहा नेपाल टिभीको आजको विशेष एपिसोडमा हामीसँग हुनुहुन्छ मल्टी डाइनामिक, मल्टी ट्यालेन्टेड। उहाँलाई मैले के नामले भन्ने, उपन्यासकार, निबन्धकार, ग्रन्थकार, समग्रमा कवि भन्दा फरक पर्दैन। धेरै ट्यालेन्टेड उहाँभित्र रहेको छ। छोटो समयमा निकै चर्चा बटुल्न सफल आजका विशेष पाहुना हुनुहुन्छ योगलाल गौतम। उहाँको उपन्यास मेरो हातमा छ रणभेरी, र थुप्रै समालोचक गीतकार प्रा डाक्टर कृष्णहरि बराल, डाक्टर देवीप्रसाद सुवेदी, त्यसै गरी पद्मकन्या बहुमुखी क्याम्पसका चाहिँ उपप्राध्यापक ज्ञाननिष्ठ गेवाली, शशि लु मुम्बु, त्यसै गरी दामोदर नेउपानेजीले पनि उहाँको उपन्यासको बारेमा समालोचक यानि कि भूमिका बाँधिसक्नु भएको छ, दुई शब्द टक्राइसक्नु भएको छ। थोरै यो उपन्यासको बारेमा मैले बोल्नै पर्ने हुन्छ, किनकि यसैबाट उहाँको परिचय खुल्छ। विक्रमसम्म 2046 असाढ 5 गते रामेछाप जिल्लाको सुनापति गाउँपालिका अवस्थित गुन्सी भदौरे धारापानीमा जन्मनुभएका ग्रन्थकार योगलाल गौतमद्वारा लिखित प्रेमको मलामी उपन्यास विक्रमसम्म 2070मा प्रकाशित भएको थियो। त्यसैगरी विक्रमसम्म 2073 सालमा रणभेरी कृति लिएर आउनुभएका कहानीकार गौतमले तत्कालै विक्रमसम्म 2074मा कर्णालीको चिहान निबन्ध सङ्ग्रह बजारमा ल्याउनुभयो। जुनियर लेभल अङ्ग्रेजी ग्रामर समेत प्रकाशन गरिसक्नुभएका समाख्याता गौतमले कक्षा 10 को अङ्ग्रेजी विषयको डिक्सनेरी समेत प्रकाशन गरिसक्नुभएको छ। विक्रमसम्म 2075मा व्हाइट हाउसको टाई प्रबन्ध सङ्ग्रह प्रकाशन गर्नुभएका आख्याता गौतमले अङ्ग्रेजी पुस्तक the thought of Bharat जङ्गमको समेत सम्पादन गरिसक्नु भएको छ। लेखक ऋषिराम पाण्डेद्वारा नेपालीमा लिखित विद्यालय स्तरीय नेपाली निबन्ध सङ्ग्रहको अङ्ग्रेजी रूपान्तरण र सम्पादन समेत गर्नुभएका सम्पादक गौतमको कविता सङ्ग्रह मान्छे बनाउने कारखाना विक्रमसम्म 2076मै प्रकाशनमा आएको थियो। विक्रमसम्म 2073मा हामीद्वारा नै पहिलो पटक प्रकाशित यही उपन्यासको दोस्रो संस्करण पनि प्रकाशन गर्नको लागि अवसर प्रदान गर्नुभएकोमा उहाँलाई हार्दिक कृतज्ञता प्रकट गर्दै साहित्यको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। यो थियो प्रकाशक स्वदेश प्रकाशन प्रालिक बागबजार काठमाडौँको प्रकाशकीय। अब हामी धेरै ढिलो नगरिकन आजका विशेष पाहुनालाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई।
नमस्कार,
सन्चै हुनुहुन्छ?
आरामै छु।
धेरै लेख्न भ्याइसक्नुभयो यहाँले, निबन्ध लेख्नु भएको छ है, कथाकार पनि हुनुहुन्छ, कविता पनि त्यत्तिकै लेख्नु भएको छ, उपन्यास त हाम्रो हातमा दोस्रो संस्करण भनेर आएको छ रणभेरी भन्ने, मान्छे बनाउने कारखाना पनि यहाँले लेख्नु भएको छ।
हजुर,
थुप्रै यहाँका उपन्यासहरू अझ बजारमा छन्, छ्यापछापी छन्। यो सबै काम कसरी भ्याउन सक्नुहुन्छ यहाँले, कसरी म्यानेज गर्नुहुन्छ समयलाई?
मुख्य कुरा प्रायोरिटी हो, प्राथमिकता हो। मैले अरू सबै कामलाई छोडेर अरू धेरै कामहरू गर्न सकिन्छ, जुनसुकै क्षेत्रमा काम गर्न सकिन्छ। मैले सम्पूर्ण कामलाई छोडेर साहित्यलाई प्राथमिकता दिइरहेको छु। त्यसकै परिणामस्वरूप मैले साहित्यमा यो उमेरमा केही कृतिहरू प्रकाशन गर्न सक्षम भएको छु। त्यही नै हो, प्राथमिकताकै उपज मानौँ।
मैले सुरुमा नै मुख्य क्वेसन राखेँ, किन राखेँ भन्दाखेरि तपाईँको उमेर धेरै जस्तो लाग्दैन मलाई होइन, एकदमै कलकलाउँदो युवा अवस्थामा हुनुहुन्छ।
हजुर हजुर हजुर
यो अवस्थामा पनि तपाईँले चाहिँ थुप्रैको सम्पादन कार्य पनि गरिसक्नु भएको छ होइन, धेरै आरोप प्रत्यारोप पनि यहाँलाई आउने गर्छ बेला बेला होइन।
हजुर
जस्तै गैर साहित्य र साहित्य कुरा नै गरौँ हामी, गैर साहित्यमा पनि पछिल्लो समयमा अलिकति हात बढाउनु भएको छ भन्ने कुरा पनि यहाँलाई आरोप लाग्ने गरेको छ, के भन्नुहुन्छ यो बारेमा?
हजुर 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 हजुर। यस्तो छ, अब यसमा आरोप प्रत्यारोप भन्ने कुरा त्यो आइ नै हाल्छ। त्यो मान्छेको परिचय अनुसार होइन, आफ्नो घेरा अनुसार कति धेरै आरोप आउँछ, कति थोरै आरोप आउँछ, त्यो मान्छे कहाँ छ, कस्तो घेरामा छ भन्ने कुराले प्रभाव पार्छ। अब परिवारभित्र पनि कुनै एउटा परिवारको पाँचजना परिवारभित्र पनि एउटाले अर्कोलाई गाली गर्छ, अर्कोले अर्कोलाई गाली गर्छ, एउटाले अर्कोलाई आरोप लाउँछ। गाउँमा त्यस्तै हुन्छ, समाजमा त्यस्तै हुन्छ, विश्व परिवेशमा त्यही हुन्छ। बाराक ओबामाको आलोचना कसले गरेन र होइन, बिल क्लिन्टनको आलोचना कसले गरेन र, मेरो आलोचना मलाई जसले चिन्छ उहाँले गर्नु स्वाभाविकै हो होइन। त्यसलाई मैले शिक्षाको रूपमा लिएको छु। आलोचना आउँछ नै, प्रशंसा पनि आउँछ। प्रशंसाले मोटिभेटेड भएर आलोचनाले पनि मोटिभेटेड भएर अगाडि बढ्नुपर्ने हुन्छ। तर समग्रमा के छ भने साहित्य र गैर साहित्य दुइटैलाई लिएर हिँडेको यथार्थ हो। अहिलेसम्म मेरो साहित्यमा 5वटा पुस्तक बजारमा आइसके भने गैर साहित्यमा चाहिँ 4वटा पुस्तक आइसके। यस हिसाबमा साहित्य र गैर साहित्यको पर्सेन्टेजको हिसाबले 50-50%, 51, 49%को हाराहारीमा पुगेको छ। यो मानेमा के हो भने गैर साहित्यमा चाहिँ मैले मेरो प्यासन भन्दा पनि मेरो त्यो चाहिँ कुनै प्रकाशकले, कुनै व्यक्तिले यो गरिदिनुहोस् न भनेर एक खालको अफर गर्दाखेरि गर्ने काम हो। मैले डिक्सनरी पनि त्यही अनुसार पब्लिस गरेको छु, ग्रामर पनि त्यही अफरको आधारमा पब्लिस गरेको छु। दुईवटा पुस्तक सम्पादन गरेँ, दुईवटा पुस्तक सम्पादन पनि मैले व्यक्तिहरूको त्यो के भन्छ उहाँहरूको रिक्वेस्टलाई मैले हार्न नसकेर गरेको काम हो। त्यो ऋषिराम पाण्डेको एउटा नेपाली निबन्ध चाहिँ मैले अङ्ग्रेजीमा रूपान्तरण गरेँ र त्यसको सम्पादन गरेँ, बजारमा आयो। त्यो पनि ऋषिराम पाण्डे सरले चाहिँ यो गरिदिनुहोस् न सर भन्नुभएको हुनाले मैले गरेको काम हो। भनेपछि मेरो आफ्नो भ्यू के हो भने यसमा साहित्य मेरो प्यासन हो, म साहित्य नलेखिकन बस्न सक्दिनँ, साहित्यलाई म निरन्तरता दिन्छु। तर गैर साहित्यको मामलामा चाहिँ होला साहित्यबाट अर्थोपार्जन कम होला, गैर साहित्यबाट बढी होला, तर गैर साहित्य चाहिँ अफर आउँदाखेरि गर्ने एक खालको मेरो त्यो अप्सन भएको हुनाले त्यसलाई त्यति धेरै चर्चा परिचर्चा गैर साहित्यमा बढी उ गर्यो साहित्य यसको मर्छ भनेर एक खालको त्यो हुइम जनाउनु पर्दैन जस्तो लाग्छ मलाई।
मैले कुरा जोडेँ बिचमा चाहिँ होइन, जस्तो कि यहाँलाई सम्पादन पनि यहाँले गर्नुहुन्छ, प्रकाशकसँग यहाँ सम्पादन जसको गर्नुहुन्छ यहाँले, त्योसँग पनि यहाँको धेरै कन्ट्रोभर्सी कुरा सुनेको छ होइन।
हजुर हजुर हजुर
त्यो किन आउँछ कन्ट्रोभर्सी कुरा? प्रकाशकसँग कुरा नमिल्ने हो या सम्पादन गर्नुपर्ने जुन जसको पुस्तक हो त्यसको तपाईँलाई सम्पादन गर्दाखेरि कति उतार चढाव कुराहरूले गर्दा तपाईँलाई तनाव हुने हो? पछिल्लो समयमा धेरै कुराहरू यहाँको सुनेको छ, यतिखेर हामी नाम नतोकौँ होइन, अलिकति क्लिष्ट शब्द प्रयोग गर्यो, अश्लील शब्द प्रयोग गर्यो होइन, सस्तो लोकप्रियता भयो भनेर जुन गैर साहित्य कुरा गर्नुभयो यहाँले होइन, गजलमा भेज र ननभेज गर्यो भने जस्तो कति कुराहरू परिवारमा बसेर कुनै गजल सुन्न नमिल्ने हुन्छ।
हजुर हजुर हजुर
जस्तो यहाँ कवि पनि हो, कविता पनि लेख्नुहुन्छ यहाँले, धेरै कुराहरूमा हात हाल्नु भएको छ।
हजुर हजुर
त्यो कुरालाई यहाँले मैले जोडेँ, कसरी यसलाई चाहिँ तपाईँ प्रस्ट्याउनुहुन्छ? जस्तो यहाँलाई जुन लागेको छ कन्ट्रोभर्सी कुरा, चिप काम गर्यो होइन, आलोचकहरू जो तपाईँका छन् जति पनि होइन, पोजिटिभ थिङ्किङ राख्नेहरू पनि छन्, त्यसमा बढीभन्दा बढी कुरा काट्नेहरू पनि होलान्, हुन्छन् पनि है, हरेक कुराको पोजिटिभ र नेगेटिभ कुरा हुन्छ।
हजुर हुन्छन् हुन्छन् त्यो अटोमेटिकली। तर मैले म सबैभन्दा बढी चाहिँ जिन्दगीमा कुरा काट्ने बाट प्रभावित हुन्छु, किनभने मलाई प्रशंसक त अटोमेटिकली प्रशंसक हो, प्रशंसकले त राम्रै होस् भन्ने हो, कुरा काट्नेले नराम्रो होस् भन्ने हो। तर नराम्रो होस् भन्नेलाई राम्रो देखाउनको लागि म अझ प्रेरित हुन्छु क्या। मेरो पोजिटिभ एस्पेक्ट हो त म त यद्यपि उहाँलाई म त्यो देशभाव राख्दिनँ। सरको मेन कोर पोइन्ट चाहिँ के हो भने पुस्तक सम्पादन गर्नको लागि एकपटक अफर आएको कुरालाई पछि रोकिएको कुरा सरले हजुर हजुर यो यस्तो छ।
बेचमा रोक्यो तपाईँको कुरा, बेचमा के कारणले रोक्यो खास कुरा?
यसमा चाहिँ के छ भने पुस्तक सम्पादन भन्दा पनि एकजना नाम चाहिँ नतोकौँ, एकजना व्यक्तित्वले चर्चित व्यक्तित्व हो, उहाँले मेरो पुस्तक चाहिँ सरले लेखिदिनु पर्यो, सम्पादन हुँदा पनि लेख्ने कुरा हो त्यो। मतलब उहाँको इन्टरभ्यू उहाँसँग गसिपको आधारमा, कुराकानीको आधारमा उहाँको पुस्तक चाहिँ मैले लेखिदिनु पर्ने होइन, त्यस पछाडि सम्पादन गरिदिनु पर्ने, एज अ बजारमा ल्याउनु पर्ने कुरा सहमति भयो। अहिले त त्यो चल्छ नि त, किनभने हरिवंश आचार्यको, विनोद चौधरीकै पुस्तकहरू पनि लगभग अर्कैले लेखेको, उहाँहरूको चाहिँ के भन्छ इन्टरभ्यू, उहाँसँगको कुराकानीको आधारमा अर्कोले तयारी गरेर बजारमा ल्याउने हो। धेरै मानेमा त्यो भइरहेछ। मलाई पनि त्यो खालको अफर आएको, मैले काम पनि सुरु गरेको, काम गर्दै गएँ, काम गर्दै गएँ, लगभग बिचमा पुग्यो काम होइन। पुगिसके पछाडि मलाई के भयो भने मैले काम गरिरहेको छु, मैले उहाँसँग किप इन टचमा छु होइन, नाम नतोकौँ हामी, त्यो जरुरी छैन, हाम्रो पर्सनल लाइफ हुन्छ सबैको होइन। के अरे त्यो बिचमा काम गर्दै गइसके पछाडि के एक खालको आयो भने अब त्यति मैले आफूलाई सम्मान खोज्दिनँ कहिले पनि होइन, मान खोज्दिनँ म, त्यो खालको वर्गमा पर्दिनँ। तर के चाहिँ हुन्छ भने मान नगरे पनि अपमान हुनु भएन भन्ने मेरो मानसिकता हुन्छ। त्यो अर्थ के भयो भने तपाईँ लेखक हो होइन, लेखकलाई लेखकै ठाउँमा राख्नु पर्यो। मानौ न तपाईँलाई मैले काम दिइरहेको छु अनि तपाईँ यस्तो होइन अब साउ जस्तो सोच्ने होइन तपाईँलाई, अनि त्यस पछाडि भनौँ न त्यो इरिटेसन क्या त्यो। अब लेखकले त स्फूर्त भएर लेख्न पाउनु पऱ्यो नि त, स्फूर्त हुन्छ, त्यो मनोवैज्ञानिक ढङ्गले टर्चर हुनु भएन, स्वतन्त्र भएर लेख्न पाउनु पऱ्यो, अहिले वाइड थिङ्किङ हुनु पऱ्यो। किचकिच छ, किचकिच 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 हुन्छ नि त्यो ठेट भाषा भनेको अलिकति अलि टर्चर भनेको होला।
अलि टर्चर
लेख्दै जाँदाखेरि मेरो 5 वर्ष अगाडि लेखेका पुस्तकहरू बल्ल प्रेसमा जाँदैछन्, 5-6 वर्ष लाग्छ किताब एउटा तयारी गर्न, त्यो जस त्यसलाई स्तरीय बनाउन भनौँ न होइन। लेख्न त एक महिनामा लेखेला, 2 दिनमा लेखेला, त्यो फरक पाटो हो, तर त्यसलाई आफ्नो स्टेप पार गरेर जानको लागि समय लाग्छ नि त। त्यो अनुसार जाँदाखेरि समय लाग्न सक्छ। अब कुनै अमुक व्यक्तिले चाहिँ 2 दिनमा किताब निकाल्नु पऱ्यो भनेर एउटा लेखकले 2 दिनमा 500 पेजको किताब लेख्न त सक्दैन नि त। लेखकको पनि पारिवारिक परिस्थिति हुनसक्छ, लेखकको पनि सामाजिक परिस्थिति हुनसक्छ, लेखकको पनि पेसा हुनसक्छ अरू कुनै होइन, लेखनलाई पार्ट टाइम लिएको हुनसक्छ, लेखनलाई छुट्टै समय दिएको हुनसक्छ। भनिसके पछाडि त्यो टर्चरले चाहिँ मलाई त्यो पुस्तकलाई राम्रो बनाउने भन्दा पनि त्यसबाट आउट जानको लागि प्रेरित गर्यो क्या खासमा। किनभने अरू कुनै व्यक्तिले गरेको थियो भने त नो प्रब्लम, मलाई त्यो समस्या थिएन। तर जसको पुस्तक बजारमा ल्याउनु पर्ने छ, जसको चाहिँ पुस्तक लेखिदिनु पर्ने छ होइन, लेख्नु पर्ने छ, यद्यपि मैले उहाँलाई नराम्रो दृष्टिकोणले हेरेको छैन, मैले काम मात्र रोकेँ, त्यति हो। मैले काम मात्र रोकेँ भन्दाखेरि त्यो अन्डरस्ट्यान्डिङ नभएपछि त भएन नि त। सरको र मेरो अन्डरस्ट्यान्डिङ भएन भने हामी बिचको दूरी कहाँ नजिक हुन सक्छ, सक्दैन नि। अन्डरस्ट्यान्डिङमा खाडा लागेपछि त हामी त दूर हुनुपर्छ भनेको त्यसको परिणाम त मैले त्यो पुस्तक मैले के लेख्न छोडेँ, मैले लेख्ने हो खासमा, त्यो सम्पादन मात्रै नै होइन फेरि, किनभने त्यो कन्भर्सेसनको आधारमा उहाँको फिलिङ, उहाँको जीवन कथा, उहाँको भोगाई पीडा के के छ होइन, उहाँको जीवन यति वृत्तान्त लेख्नुपर्ने थियो। तर त्यसको लागि त्यो अनुसारको वातावरण भइरहेको थियो, लगभग पुस्तक आदि पनि भइसकेको थियो, तर त्यो बिचमा ब्रेक हुने वातावरण आयो। त्यो ब्रेक हुने वातावरण फर्स्ट पर्सनकै कारणले हो, उहाँकै कारणले हो र यो क्लोज भएको छ। त्यो व्यक्ति पनि हजुरलाई पनि थाहा छैन होला सायद, अब अलिअलि हल्ला सुन्नु भयो होला त, हामीले व्यक्तिको नाम तोक्नु जरुरी छैन हजुर, त्यही नै हो।
हल्ला सुनेको मात्रै हो।
अब यसलाई के छ भने अन्डरस्ट्यान्डिङ भयो भने फेरि त्यसलाई म कन्टिन्यू गर्न पनि सक्छु, त्यसमा कुनै आपत्ति भएन। तर के चाहिँ हुनुपर्छ भने बात उहाँले अहिले 50औँ वर्षको उमेरमा हिँड्दासम्म पुस्तक नआउँदा चाहिँ ठिक भयो, जिन्दगी चल्यो। अब मेरो हातमा मैले लेख्न थाल्ने बित्तिकै 2 दिनमा पुस्तक बजारमा आउनुपर्छ भन्ने उहाँको त त्यो बुझाइ त 100% गलत हो नि त। त्यही हुनाले ए हजुर हो, त्यही हुनाले यसमा रोकिएको।
2 दिनमा त आउनु पक्कै समय लाग्छ। कुरा जोडेँ मैले, सानो कुरा जोडेँ मैले खासमा चाहिँ, जस्तै यहाँले अघि नाम लिनुभयो हरिवंश आचार्य, विनोद चौधरीको पुस्तक पनि अरू लेखेको भन्ने कुरा गर्नुभयो।
हजुर हजुर हजुर, यसमा मैले लेखेको फेरि होइन, कथा उहाँहरूको आफ्नो हजुर
कथा चाहिँ उहाँहरूको आफ्नो, उनीहरूले चाहिँ इन्टरभ्यू दिने भन्ने लेख्ने मान्छे, त्यसमा चाहिँ तपाईँ कसलाई मान्नुहुन्छ?
होइन, त्यो घोस्ट राइटिङै हो, घोस्ट राइटिङै हो त्यो।
कथा भन्ने मान्छेलाई
किनभने अर्थ के भयो भने जिन्दगीको कथा, त्यो पृष्ठभूमि, संवादहरू उहाँहरूले भोगेको आफ्नै हो त्यो फेरि होइन।
त्यसलाई त्यसमा चाहिँ कसलाई मान्नुहुन्छ यहाँले चाहिँ?
तर त्यसलाई
लेख्नेलाई मान्ने कि भन्नेलाई मान्ने खासमा चाहिँ?
अक्षरलाई अक्षरको रूपमा ढाल्ने, सेन्टेन्सको रूपमा ढाल्ने, प्याराग्राफको रूपमा ढाल्ने, कृतिको रूपमा ल्याउने काम चाहिँ अर्को व्यक्तिले गरेको हो होइन। त्यो हुनाले यस्तो पनि हुनसक्छ, नो प्रब्लम, त्यो हुन्छ, सबैले लेख्न जान्छ भन्ने जरुरी छैन। सिनेमा खेल्दा पनि कुनै पनि पात्रले चाहिँ स्क्रिप्ट राइटरको स्क्रिप्ट पढ्ने हो, यो भन्ने बित्तिकै ऊ कलाकार होइन भन्ने हुँदैन।
होइन? भनेको स्क्रिप्ट राइटरले लेखेको स्क्रिप्ट राजेश हमालले के बोलेर सुपरस्टार भयो नि त, यसको अर्थ राजेश हमाल सुपरस्टार होइन भन्ने त सकिँदैन नि। भनेको आफ्नो ठाउँमा आफ्नो पोजिसन हुन्छ, तर त्यो पोजिसन अनुसार हेर्नु पऱ्यो। यस मानेमा जसको इतिवृत्तान्त सुनिएको छ, बोलिएको छ, त्यो शब्दमा उतारेर दुइटैको रोल हुन्छ, त्यसमा हुँदैन भने होइन। तर के हुन्छ भने आफ्नो हजुर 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 हजुर
तपाईँको मैले भन्न खोजेको कुरा यति मात्रै हो, जस्तै लोकगीतको कुरा गरेँ मैले, लोकगीतहरू सङ्कलन गरिन्छ क्या, सङ्कलन गरिन्छ, थेगो मात्रै ल्याइन्छ, त्यो सङ्कलन गरेको गीतको नाम चाहिँ त्यहाँ तल कम्पोजर भनिँदैन, सङ्कलक भनिन्छ क्या।
हजुर
तपाईँले भन्नुभयो कथा चाहिँ हरिवंश आचार्यको लेख्यो अर्कैले, नाम चाहिँ किन आउने भन्नु खोजेको क्या।
हजुर हजुर
हरिवंश आचार्यको लेख्ने बिचराले कति दुःख गरेको त्यहाँ शब्द चयन गरेको छ, त्यसमा मिठास कल्प लगाएको छ, शिल्प लगाएको छ, उपमा अलङ्कार लगाएको छ, होइन, साहित्यका कुरा धेरै हुन्छ त्यहाँनिर।
हजुर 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 हजुर।
त्यसलाई चाहिँ मिठो बनाएर पकाएर खिरसिर बनाएर टक्क चाहिँ दिएपछि त्यो पस्किने काम गरेको छ भन्नेको त्यसमा ठुलो हात छैन, तर नाम चाहिँ हरिवंश आचार्यकै आयो त्यहाँनिर।
त्यो चाहिँ यस्तो हुन्छ, यसमा यस्तो हुन्छ, के हुन्छ भने होइन, यस्तो यसमा के हो भने हरिवंश आचार्यको नाम आउनु नआउनुसँग त लेखक र हरिवंश आचार्य बिचको सम्झौता हो, त हामीले त्यसमा बोल्न जरुरी हुँदैन।
यसलाई कसरी हेर्नु भएको छ यसले भन्नु खोजेको मात्रै हो मैले।
किनभने मैले चाहिँ 10 वर्ष लगाएर एउटा कृति लेखेँ होला, ल अरू कुनै सेकेन्ड पर्सनको नाममा तपाईँ किताब छाप्नुहोस्, मलाई 1 करोड पैसा दिनुहोस् भनेर मैले उसलाई कृति बेचेँ भने त उसको नाम आउँछ, उसको बजारमा चर्चा होला, उसको ऊ लेखक होला, ऊ उपन्यासकार होला, ऊ साहित्यकार होला, मलाई सरकारी विषय भएन नि त। मेरो दुईजना बिचको त्यो के भन्छ, दुईजना बिचको सहमतिको कुरा हो नि त त्यो त। भनेको मैले बेचेँ, उहाँले मलाई दिनुभयो पैसा, मैले पैसा ल्याएर घर बनाएँ होला, उहाँले कृति छापेर नाम कमाउनु भयो भनेको सापना बराबरी होला नि त दुईजनाको अन्डरस्ट्यान्डिङको आधारमा।
सहमतिमा चाहिँ काम गर्ने भयो।
तर यो बारेमा अर्को थर्ड पर्सनले बोल्न जरुरी छैन क्या यसमा फेरि, होइन?
र तपाईँले एउटा इक्जाम्पल दिएको हुनाले हामीले त्यो कुरा उठाएको मात्रै हो।
हजुर होइन, ठिक छ, नो प्रब्लम। यसमा चाहिँ उहाँहरूको कुरा हो त्यो, हामीले त्यसमा फेरि त्यो एकदम यो यस्तो उसले लेख्या भनेर हामी हिँडिराख्न जरुरी पनि छैन।
तर मलाई के लाग्छ भन्दाखेरि त्यो भन्ने भन्दा पनि लेख्ने मान्छेलाई मान्छ मेरो विचारमा चाहिँ म चाहिँ यसमा चाहिँ क्रिटिक कसलाई मान्छु भन्दा भन्ने भन्दा पनि जसले त्यो लेख्यो नि म त्यसलाई मान्छु, त्यसलाई चाहिँ राम्रो मानिन्छ भन्ने लाग्छ मलाई चाहिँ।
किनभने हजुर हामीले आरोप प्रत्यारोपमा हामी जानु जरुरी छैन, होइन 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 विनोद चौधरीले किताबै लेखेर बस्ने, यस्तो विनोद चौधरीले किताबै लेखेर बस्ने समय त उहाँसँग छैन नि त। उहाँ त उद्योगपति हो, राष्ट्रिय अन्तर्राष्ट्रिय ब्रान्ड उद्योगको ब्रान्ड चलाएर बसेको मान्छे, उहाँ लेख्न फुर्सद छैन। उहाँले आधी घन्टा कोहीसँग टक गर्नुहुन्छ, त्यसलाई 2 दिन लगाएर 5 दिन लगाएर 1 महिना लगाएर एकजना लेखक लेख्नुहुन्छ, उहाँ त्यसो बाबा पारिश्रमिक पाउनुहुन्छ, अनि विनोद चौधरीको नाम आउँछ, त्यसमा के आपत्ति? त्यो हामीले आपत्ति मान्नु जरुरी छैन। यद्यपि के चाहिँ के होइन, त्यो त अहिले त बढिरहेछ।
अलिकति यो खेताला जस्तो भयो नि तपाईँलाई, खेताला
अब उपन्यासै चाहिँ एउटाले मैले उपन्यास लेखेर अनि पैसा लिएर अरूले छाप्न तेरो नाममा छाप भनेर दिएका इतिहासहरू पनि धेरै छन्, हामी त्यतातिर नछौँ, होइन?
जस्तै मैले त्यो इतिहास त हाम्रो छँदैछ। हाम्रो भन्न खोजेको कुरा मात्रै के हो भन्दा जस्तै मैले कन्सेप्ट बनाएर ल गीत लेख भने जस्तै भयो क्या, उसको नाम आउनु पऱ्यो नि लेखेको, मैले त्यो कन्सेप्ट मात्र बनाएर भएन नि त।
हजुर
हजुरले अघि भन्नुभयो स्क्रिप्ट त त्यही हो, तर स्क्रिप्टमा उसले जे छ त्यही बोल्छ, कति कुरा ऊ आफैले पनि एडजस्ट गर्छ नि त, होइन र?
हजुर हो, किनभने कन्सेप्ट हुन्छ अनि डाइलेक्ट।
हो, कन्सेप्ट एउटाको हुन्छ, डायलग एउटाको हुन्छ, होइन, पटकथा एउटाको हुन्छ नि त, कथालाई पनि फेरि पार्ट्स पार्ट्स गर्छ त्यो, तर त्यो लेखकै त्यही हरिवंश आचार्य भनेर आउँदाखेरि अलिकति गाह्रो
हजुर हजुर। अनि यसको बारेमा मलाई भन्दा बढी हजुरलाई जानकारी छ, हजुर स्क्रिप्ट राइटर पनि हुनुहुन्छ होइन, के अरे फिल्मको निर्देशक पनि हुनुहुन्छ, त्यो हजुरलाई जानकारी छ बढी मलाई भन्दा बढी। तर मैले के मात्र भन्न सक्छु भने त्यो कलाकार चाहिँ अलि स्तरीय कलाकार हो, अलि उत्कृष्ट कलाकार हो, जसले स्क्रिप्ट राइटिङभन्दा बढी चाहिँ आफूले पनि त्यसलाई के गर्न सक्छ, डायलग दिन सक्छ, अझ बढी प्रस्तुति दिन सक्छ, अझ बढी नेचरल्ली एक्टिङ गर्न सक्छ। किनभने त्यो डाइरेक्टर अर्थात् स्क्रिप्ट राइटर भनेको त एउटा मार्गदर्शक हो नि त।
भएन।
भनेको स्क्रिप्ट राइटरले जति दियो त्यति मात्र दिनुपर्छ भन्ने कलाकारले त्यति गर्न थाल्यो भने त्यो स्तरीय कलाकार नहुन सक्छ, ऊ चाहिँ सफल कलाकार नहुन सक्छ। भनेको त्यो आफ्नो ठाउँमा आफूले कसरी स्तरीयता बनाउने, स्तरीय बनाउने भन्ने कुरा मात्र हो कि यसमा, त्यति नै हो।
दर्शक महानुभावहरू, हामी छौँ आहा नेपाल टिभीको विशेष आहा गसिपमा छौँ। तपाईँहरू हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ? नेपालभित्रबाट हेर्दै हुनुहुन्छ भने कुन जिल्लाबाट हामीलाई चियाउँदै हुनुहुन्छ? नेपालभन्दा बाहिर विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन देशबाट के गर्दै हामीलाई हेर्नुभएको छ? कमेन्ट गर्नुहोला, बढीभन्दा बढी यो भिडियो सेयर गर्नुहोला। आज हामीसँग हुनुहुन्छ साहित्यमा छुट्टै चर्चा, उहाँको थुप्रै कृतिहरू यहाँले हेरिसक्नु भएको छ। एकदमै एकदमै क्रिएटिभ माइन्ड र उहाँका धेरै थुप्रै जति पनि तपाईँहरूले पढ्नु भएको छ उपन्यास निबन्धहरू सबैमा एक किसिमको नयाँ ऊर्जा छ। उहाँका कृतिहरूमा चाहिँ फरक खालको धार छ, फरक खालको विषयवस्तुलाई उहाँले उठान गर्नुभएको छ। साहित्य र गैर साहित्य बिचको खाडालाई पुर्ने पनि प्रयास उहाँले गर्नुभएको छ। पछिल्लो समयमा चम्किनुभएका, साहित्यमा चाहिँ दुई कदम अगाडि बढ्नुभएका योगलाल गौतम आज हामीसँग हुनुहुन्छ। अब हामी यसैको पेरिफेरीमा कुराकानी गर्छौँ। जस्तो निबन्ध पनि लेख्नु भएको छ, सम्पादन पनि गर्नुहुन्छ, कविता पनि लेख्नुहुन्छ। अब एउटा कविता यतिखेर हाम्रा दर्शकहरूका लागि चाहिँ एउटा चोटिलो यहाँको प्रहार।
काठमाडौँ एउटा कचौरा हो जहाँ हामी छौँ, मोलिन्छौँ र खाइन्छौँ दिल्लीबाट क्वाप्प क्वाप्प, र खाइन्छौँ दिल्लीबाट क्वाप्प क्वाप्प। यति नै।
यो दिल्लीको कुरा यहाँले जोड्नुभयो होइन, दिल्लीको प्रभाव बढी छ यहाँ हेर्नुहोस्। नेपालमा जे जति कार्यहरू हुन्छन् त्यसमा चाहिँ एकदमै प्रभाव दिल्लीको नै परेको हुन्छ, कहीँ न कतै त्यो दिल्लीको नै असर यहाँ पर्छ। काठमाडौँमा दिल्लीमा पानी पऱ्यो भने काठमाडौँमा छाता उड्नुपर्ने अवस्था छ यतिखेर होइन। त्यो कुरा साहित्यमा पनि जोडेँ मैले यहाँनिर। जस्तो विदेशी राइटरहरू पनि हुनुहुन्छ क्यारे होइन, कविहरू हुनुहुन्छ थुप्रै, कविहरूको कुरा हामीले, कविहरूका कृतिहरू हामीले पढ्छौँ। जस्तो यहाँलाई के लाग्छ, यो दिल्लीको कुरा उठाउनु भयो यहाँले, दिल्लीको विषयमा नै कुरा गरौँ हामी। नेपालको परिप्रेक्ष्यमा त्यो साहित्य होस् चाहे त्यो पोलिटिक्स होस्, हरेक कुरामा चाहिँ दिल्लीको प्रभाव, दिल्ली किन हाबी भएको होला?
अब यसलाई दुई तरिकाले हामीले हेर्न जरुरी छ। दुई तरिकाले भनेको प्रभाव भनेको के हो त्यसमा जाउँ है त। दुईवटा तरिकाले हामीले एनालिसिस गर्दा के हुन्छ भने संसारमा विकासको क्रम छ एउटा, होइन? विकासको क्रम छ। विकासको क्रम भनेको के हो भने हामी अहिले 21औँ शताब्दीमा जस्तो समय, 21औँ शताब्दीमा जस्तो परिस्थितिमा बाँचिरहेका छौँ, यस्तो परिस्थिति यस्तो टेक्नोलोजीमा चाहिँ अमेरिका अथवा युरोपियन कन्ट्रीहरू 16औँ शताब्दीमा थिए भन्ने एक खालको हाम्रो विश्लेषण छ, एक खालको यथार्थ छ। भनेको के हो भने त्यसलाई हामीले प्रभाव कसरी गरौँ भने अब 16औँ शताब्दीमा वेस्टर्न कन्ट्रीहरू, अमेरिका, युरोपियन कन्ट्रीहरू चाहिँ 16औँ शताब्दीमा अहिलेको नेपाली समाज बाँचेको समय बाँचिसकेका थिए भन्नुको तात्पर्य के हो भने उनीहरूको 16औँ शताब्दी हामीले अहिले फलो गरिरहेछौँ। भनेको यसको अर्थ अझ पनि के हो भने त्यति बेलाको उनीहरूको सोसाइटीको पछाडि छौँ हामी। यसको अर्थ के हो भने उनीहरू अगाडि छन्, हामी पछाडि छौँ भन्नुको अर्थ के हो भने हामी उनीहरूबाट प्रभावित भयौँ। एउटा यो चाहिँ नेचरल्ली हुने प्रभाव हो क्या, यो चाहिँ नेचरली हुने डोमिनेसन हो क्या, यो नेचरली हुने के भन्छ कोलोनियल भन्छ त्यसलाई, उपनिवेश भन्छ क्या। यो चाहिँ नेचरल्ली हुन्छ, यो कसैले गराएर हुँदैन, यो अपसे आप हुन्छ।
भनेपछि तपाईँले पनि धेरै चाहिँ विदेशी राइटरको पढेर पनि लेख्नु भएको हो।
किनभने हजुरले चाहिँ सिको 5 घडी 10 वर्ष अगाडि लाउनु भयो होला र मैले अहिले लाएँ नि त। यसको अर्थ कसैले के भन्न सक्छ भने हजुरले सिको 5 घडी लाएको देखेर मैले लगाएँ भन्छ क्या कसैले, हैन? त्यो भन्छ। त्यो यो चाहिँ छुट्टै आफ्नो नेचरली हुने प्रभाव यो एउटा। अनि अर्को चाहिँ के छ भने दिल्ली र नेपाल अर्थात् भारत र नेपाल अर्थात् दिल्ली र काठमाडौँको सम्बन्धको बारेमा विश्लेषण गर्दा के हुन्छ भने अन्य मुलुकहरूसँग नेचरली प्रभाव हुन्छ, उनीहरूको प्रभाव नेचरली हुन्छ। मानौ न चाइनाले कुनै डेभलप गर्यो हैन, चाइनाले कुनै विषयवस्तुको टेक्नोलोजीको डेभलप गर्यो भने नेपालमा भित्रिन्छ, त्यो आफसे आफ भित्रिन्छ, नेपालीले चाहेर भित्रिन्छ। तर इन्डियाले कुनै पनि टेक्नोलोजी डेभलप गर्यो, उसले कुनै काम गर्यो भने त्यो के अरे के भन्छ त्यसलाई आर्टिफिसियल रूपमा उसले भित्राउन खोज्छ क्या, प्रभाव पार्न खोज्छ। भनेको दुईटा तरिकाले उपनिवेश भयो, दुईटा तरिकाले दबदबा कायम रह्यो। भनेको इन्डियासँग चाहिँ हाम्रो सम्बन्ध कस्तो भयो भने उसले दबाउने हिसाबले हामी अगाडि बढ्यौँ, उसले इम्पोज गर्ने हिसाबमा हामी अगाडि बढ्यौँ। अझ उसले इम्पोज गरेको हामी स्वीकार्न बाध्य छौँ, स्वीकारिरहेका छौँ। यद्यपि अरू कुनै कन्ट्रीहरूले, अरू देशले, चाइनाले, अमेरिकाले होइन, कुनै पनि विकसित राष्ट्रले, अविकसित राष्ट्रले इम्पोज गर्ला उसका कल्चर संस्कृतिहरू। अहिले हामी कोरियन भाषाको कुरा गर्छौँ नि, कोरियन भाषा यहाँ पढेर त्यो पास गरेर जानुपर्छ भन्नुको अर्थ के हो भने यो पनि एक खालको उपनिवेशवाद हो क्या, भाषामाथि लादिएको उपनिवेशवाद, ताकि कोरियन भाषा जानेर नेपाली भाषा बिर्सुन्, ताकि कोरियन भाषा प्रिभेल होस् होइन, ताकि जापानिज भाषा प्रिभेल होस्, फैलियोस्। जापानको रगतमा हुने, जापानिजहरूको रगतमा हुने जापानको प्रेम चाहिँ नेपालीको रगतमा पनि फैलियोस् भन्ने हो क्या तात्पर्य। भनेको यो उपनिवेश हो। यसलाई हामीले के भन्यो भने अझ यसलाई मैले ठ्याक्क यो इन्डियासँग जोडेँ, उसको प्रभाव उसले जानी जानी लाद्न खोज्छ यहाँ। त्यो सिको अरूले पनि गरिरहेछ नि तपाईँको। यद्यपि हामी बाध्य छौँ, हामी कोरियन भाषा सिक्न बाध्य छौँ, हामी जापानिज भाषा सिक्न बाध्य छौँ, हामी चाइनिज भाषा सिक्न बाध्य छौँ, हामी अस्ट्रेलिया जान बाध्य छौँ, हामी अमेरिका जान बाध्य छौँ, हामी कोरिया जान बाध्य छौँ। त्यो बाध्यताको कुरा फरक हो, तर हाम्रो बाध्यताको माथि उनीहरूले खेलिरहेछ नि त। तर त्यो बाध्य नहुने परिवेश चाहिँ हामीले सिर्जना गर्नुपर्ने, हामीले गरिरहेको छैनौँ, त्यही नै हो। र इन्डियासँगको त्यो उनीहरूको प्रभावको बारेमा कुरा गर्दाखेरि साहित्य, कला, संस्कृति, राजनीति यी सबैमा उनीहरूको प्रभाव छ नै। किनभने अटोमेटिकली जङ्गलमा भएको सिंहले बाँदर लखेट्छ, खान्छ नै। त्यही हो, हामी बाँदरको परिवेशमा छौँ, परिवेशमा हुर्किरहेका छौँ, हामी बाँदरको जिन्दगी बाँचिरहेका छौँ, सिंहले हामीलाई लखेटिरहेको छ, त्यही हामी भाग्नै पर्छ।
जस्तो कि यहाँले थुप्रै जस्तो विधामा हात हाल्नु भएको छ होइन, कथाकार पनि हुनुहुन्छ, निबन्धकार हुनुहुन्छ, ग्रन्थकार हुनुहुन्छ, कविता पनि लेख्नु भएको छ होइन।
यो साहित्य सिर्जना गरेर पेट पाल्न, परिवार पाल्न सजिलो छ या छैन? पछिल्लो समयमा जस्तै कोही बामे सर्दै गरेका पनि हुनुहुन्छ, हाम्रो साहित्य अनुरागीहरू हुनुहुन्छ होइन, धेरैजना तपाईँले कुरा उठाइहाल्नु, कोरियन भाषा सिक्दै गरेकाहरू पनि छन् अहिले युवाहरू, डिग्री पास गरेर कोरियन भाषा सिकेर बाहिर गएर टन्न गाँठ कमाएर आउँछु भन्ने सपना बोकेकाहरू पनि छन्। कति खाडी मुलुकमा चाहिँ अहिले बेहाल अवस्थामा चाहिँ गर्मीको त्यो हपत्ती गर्मी सहेर काम गर्नेहरू पनि छन्, जापानिज भाषा सिकेर गएकाहरू पनि छन्। ती जानेहरू र तपाईँमा चाहिँ धेरै फरक देखेँ मैले। किन देखेँ भन्दा तपाईँ स्वदेशमा बसेर चाहिँ साहित्य पान गर्नुहुन्छ, सृजना गर्नुहुन्छ, यसले तपाईँलाई सन्तुष्टि कतिको दिइरहेछ खासमा चाहिँ, र परिवार पाल्न कतिको सहज भइरहेको छ? म त्यो कुरा जोड्न चाहेँ मैले।
अब यसमा चाहिँ के छ भने अब म साहित्य नै लेखेर, साहित्य लेखेर मात्र म अलि यो के भन्छ लग्जरियस लाइफ जिउँछु भन्यो भने त्यो चाहिँ अलिक कल्पना बाहिरकै छ नेपालमा। होला केही लेखकहरू अलि प्रोफेसनल्ली अगाडि बढ्नुमा लेखकहरू दुई चारजना लेखकहरूलाई कुनै पनि प्रकाशकले फुल टाइम राइटर बनाउनु भयो होला, हायर गर्नुभयो होला, अथवा एक दुईवटा किताब निकालेर 20-50 लाख कमाउनु भयो होला। मानव सुबिन भट्टराईकै कुरा गरौँ, उहाँ अब लेखेरै कार चढेर हिँड्नुहुन्छ, त्यो फरक पाटो हो। तर म्याक्सिमम् रूपमा हेर्दाखेरि के छ भने नेपालमा लेखेरै होला बिहान बेलुका छाक टार्न समस्या नहोला, तर त्यति धेरै स्तरीय जीवनयापन लग्जरियस है, त्यो भौतिक रूपमा अब सन्तुष्टको हिसाबले लेखक सन्तुष्ट होला आफ्नो ठाउँमा छ होइन। अरूले देख्दाखेरि वा उसँग कार छ वा उसँग बङ्गला छ भन्ने स्थिति नहुन सक्छ। यद्यपि नेपालमा पनि लेखन केही हदसम्म प्रोफेसनल बन्दै गइरहेको छ मलाई लाग्छ। यसका कुरा यसका धेरै पछाडि पाटाहरू छन् कि अब नेपाल आफैमा सानो देश होइन, यहाँ भूगोल सानो छ, बजार सानो छ, जनसङ्ख्या थोरै छ, रिडरहरू थोरै छन् होइन, त्यसमा नि रिडरहरूमा पनि किनेर पढ्ने थोरै छन्, सबैले मागेर कसैले कति धेरैले मागेर होइन।
तर सानो कुरा उठाउनुभयो भने आँखाको नानी सानो छ होइन, मुटु केन्द्र सानो छ, हिरा सानो हुन्छ, सबै कुराहरू सानो
म त हजुर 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 यहाँ रिडिङ कल्चर छैन होइन, पठन संस्कृति यहाँका कति धेरै विद्वत वर्गहरूले पनि नपढिकन विद्वान हुन खोज्नुहुन्छ भनेको अब धेरै बोलेपछि विद्वान हुन्छ। फेसबुकमा चाहिँ दिनको 50वटा स्ट्याटस हाल्यो भने बुद्धिजीवी भन्छन् अरूले मलाई भन्ने खालको चेत विकसित भइरहेछ। यस्ता कुराहरूले गर्दाखेरि लेखकै बनेर एकदम स्ट्यान्डर्ड जीविकोपार्जन गर्ने सम्भावना चाहिँ कमै छ। प्रयास गर्नुपर्छ, मैले पनि प्रयास गरिरहेको छु। अब म त्यो हिसाबमा मेरो आफ्नो कुरा जोड्दाखेरि म लेख्दिनँ मात्र, म टिचिङ पनि गर्छु होइन, अरू धेरै अरू दुई चारवटा अरू पेसामा पनि आबद्ध भएको हुनाले लेखनबाट नै केही हदसम्म आम्दानी हुन्छ, टिचिङबाट केही हदसम्म आम्दानी हुन्छ, एक दुईवटा अरू पेसाहरूमा आबद्ध छु त्यसबाट नै केही हदसम्म आम्दानी हुन्छ। त्यहाँनिर सबै ठाउँको जम्मा गरेर परिवार चलाउने काम गरिरहेको छु।
भनेपछि तपाईँको लेखेर मात्रै जिन्दगी पाल्न गाह्रो छ, जिन्दगानी चलाउन गाह्रो छ भन्नु खोज्नु भएको तपाईँले।
हजुर, त्यो पनि होइन, फेरि लेखेर मात्र रुममा बसेर मात्र भएन, तर अलिकति एक्टिभिस्ट बन्यो भने पनि हुन्छ।
जिन्दगानी चल्दैन।
फेरि एक्टिभिस्ट भनेको के हो भने कसरी पुस्तकहरूलाई मार्केटिङ गर्ने, कसरी सप्लाई गर्ने, कहाँ लाने, के गर्ने भनेर लेखकले अलिकति खेलायो भने पनि हुनसक्छ। किनभने अहिले प्रेजेन्ट फेजमा, यहाँभन्दा अगाडिको कुरा छोडिदिउँ, अहिले प्रेजेन्ट फेजमा तत्कालीन अवस्थामा पनि मेरै कुरा गर्ने हो भने पुस्तकैकै त्यो एक खालको मैले त्यो सर्कल डेभलप गरेर मासिक 40-50 हजार मैले आफै कलेक्सन गरिरहेको छु अहिले। भन्नुको तात्पर्य के हो भने अलिकति माइन्ड चाहिँ लाउनुपर्छ। लेख्ने भनेर कोठामा बसेर मजाले लेख्ने सोध्ने त्यो गरेर भने चाहिँ सम्भव छैन। किनभने बाहिर
प्राकृतिक रूपमा चाहिँ अलिकति
प्रकाशकलाई मात्र जिम्मा दियो भने पनि तपाईँको अब अलिकति चिटिङ हुने सम्भावना हुन्छ। यो त के हो नि त, सबैले सकेसम्म अरूलाई चाहिँ पेलौँ, अरूलाई लुटौँ भन्ने प्रवृत्ति छ नि त अब यहाँ त होइन। त्यो हुनाले के हुन्छ भने अलि आफै सक्रिय भयो भनेदेखि लेखेर मात्र पनि सम्भव छ। किनभने मेरै कुरा गर्दाखेरि अहिले तत्कालीन अवस्थामा काठमाडौँ, भक्तपुर र ललितपुर, त्यस पछाडि काभ्रेका अधिकांश विद्यालयका 90% विद्यालयका लाइब्रेरीहरूमा मेरा सम्पूर्ण कृतिहरू उपलब्ध छन्। भनिसके पछाडि त्यसको लागि प्रकाशकले आफ्नै भूमिका खेलेन होला नि त, उसले त जसले मगाउँछ उसलाई पठाइदियो होला, यद्यपि नेपालको सम्पूर्ण कुरा काप्चामा पठायो होला, तर बजार सानो छ अनि बढ्नुपर्छ।
भन्नु खोजेको बजार सानो छ अनि बढ्नुपर्छ बजार।
अनि त्यस पछाडि त्यो अहिले काठमाडौँ, भक्तपुर, ललितपुर र काभ्रेका सम्पूर्ण विद्यालयका प्रत्येक लाइब्रेरीहरूमा, कर्नर लाइब्रेरीहरूमा समेत मेरा कृतिहरू पूर्णमा मेरो भूमिका होला नि त, त्यसबाट मैले आम्दानी गरेँ होला नि त। भनेको अलिक सक्रिय हुन जरुरी छ। सक्रिय भयो भने लेखेर मात्र पनि बाँच्नै सकिन्छ, फेरि नसकिने भन्ने होइन।
दर्शक महानुभावहरू, आज हामी अलिक फरक खालको विषयवस्तु उठान गरिरहेका छौँ। कुराकानी भइरहेको छ योगलाल गौतमजीसँग, कवि, त्यसै गरी निबन्धकार पनि हुनुहुन्छ, कथाकार हुनुहुन्छ। थुप्रै कृति उहाँका चाहिँ तपाईँहरूले पढ्न सक्नुहुन्छ, बजारमा उपलब्ध छन्। हामीले सधैँ नायक नायिकाको अनि हास्य कलाकारको गायक गायिकाको इन्टरभ्यू लिने गर्थ्यौँ। आज अलिकति फरक विषयमा हामीले लिएका छौँ। किन भन्दा पछिल्लो समयमा साहित्यकारलाई चाहिँ सपोर्ट नपुगेको हो कि भन्ने लागिरहेको थियो हामीलाई। आज हामीले यसैबाट चाहिँ उठान गरेका छौँ। साहित्यभित्र धेरै कुराहरू अटेका छन्। साहित्य भनेको त्यसमा धेरै कुराहरू आउँछ। जहाँ पुग्दैन रवि त्यहाँ पुग्छ कवि भने जस्तै आज हामीसँग हुनुहुन्छ कवि योगलाल गौतमजी हुनुहुन्छ। पछिल्लो समयमा नेपालमा चाहिँ कवि, लेखक र पत्रकारलाई निकै गाह्रो छ, धम्की आएको छ, कतिपयको ज्यान गएको पनि छ होइन। धेरैले ज्यान गुमाएका छन्, धेरैको ज्यान गएको छ, हाँसी हाँसी मृत्युवरण गर्नुपर्ने अवस्था पनि आएको छ। यो इतिहास मैले भनिरहनु परेन, तपाईँहरूले धेरै सुन्नु पनि भएको छ, देख्नु पनि भएको होला। तपाईँलाई डर लाग्दैन?
यसमा चाहिँ के छ भने यो नेपालमा मात्र होइन, यो अन्तर्राष्ट्रिय परिवेशमा चलेको ट्रेन्ड नै यही हो कि जसले बोल्छ उसलाई पोल्छ होइन, अझ जसले लेख्छ ऊ मर्नुपर्छ, अथवा जसले अन्यायको विरुद्ध आवाज उठाउँछ उसले जीवन बलिदिनुपर्छ। त्यो अन्तर्राष्ट्रिय परिवेशमा पनि छ। कति धेरै अन्तर्राष्ट्रिय परिवेशमा पत्रकारहरू वर्षेनी सयौँ पत्रकारहरूको लाई मारिएको छ। नेपालमा पनि छिटपुट घटनाहरू घटिरहेका छन्। व्यक्तिको नाम नतोकौँ होइन, त्यो कहाँ कसरी त्यसको सञ्जाल कस्तो त नजाउँ र लेख हुनु पर्यो होइन। अब हाम्रो अहिले भर्खर एकजना पत्रकारहरूले पनि आत्महत्या गर्नु पर्यो, त्यो बोलेकै कारणले हो। कतिपय लेखकहरूले लेखेको कारणले उहाँहरूको किताब जलाइने, उहाँहरूलाई धम्की दिने कुराहरू छन्। यो भनेको के हो भने सत्य नपच्नु हो क्या यो भनेको। त्यो मानौँ न कसैले चाहिँ 1 अरब भ्रष्टाचार गर्यो, 1 अरब भ्रष्टाचार गरेको कुरा लेख्नु बोल्नु त पत्रकार, कवि, साहित्यकार जोसुकै हुन्छ उहाँहरूको धर्म हो नि त। तर 1 अरब भ्रष्टाचार गर्यो, त्यो भ्रष्टाचार गरेको असत्य हो, त्यो के झुट हो, त्यो अन्याय हो, त्यो के भन्छ आचार संहिता विपरीत हो। तर त्यो आचार संहिता विपरीत भयो भनेर लेखकले लेख्यो भने उसलाई धम्की आउँछ, पत्रकारले लेख्यो भने उसलाई धम्की आउँछ, बोल्यो भने उसलाई धम्की आउँछ। यसको कारण के हो भने अराजकको भिडले राज गर्नु हो क्या। जब अराजकको भिडले राज गर्छ उनीहरूमाथि धम्की आउँछ। तर यो हुन जरुरी छैन कि कुनै पनि लेखक डराउन जरुरी छैन भनेको के अरे शुक्रराज शास्त्री पत्रकार नभए पनि उहाँलाई मारियो, धर्मभक्त माथेमा पत्रकार नभए पनि उहाँलाई मारियो होइन। पत्रकार भएर मात्र मारिन्छ भन्ने होइन, लेखक भएर मात्र मारिन्छ भन्ने होइन, अन्यायको विरुद्धमा बोल्ने जति सबैलाई मारिन्छ, प्रायःलाई सबैलाई धम्की दिइन्छ। त्यो भनेको के हो भने अहिलेसम्म इतिहास केलाउँदै जाँदाखेरि विगतदेखि वर्तमानसम्म, राष्ट्रियदेखि अन्तर्राष्ट्रियसम्मको इतिहासले केलाउँदा के देखिन्छ भने प्राय उटपट्याङहरू सत्तामा पुग्ने है। तपाईँ जोसुकै कुरा हुनु प्राय भनिरहेको छु मैले, एका दुई पुग्लान् फरक हो, तर त्यसलाई तान्छन् किनभने उटपट्याङहरूको ग्याङ बढी हुन्छ त्यहाँ। प्राय उटपट्याङहरू सत्तामा पुग्ने, मन्त्री हुने, प्रधानमन्त्री हुने, भिजन बिना प्रधानमन्त्री हुने, त्यस पछाडि कुनै योजना बिना मन्त्री हुने र उनीहरू छलछाम गरेर गाउँमा थर्काएर भोट लिएर होइन, गाउँमा नपढिकन पेसा नगरिकन राजनीति गरेर आएकाहरू चाहिँ सत्तामा पुग्ने देखिएको हुनाले उनीहरूलाई चाहिँ अन्याय गर्दा पनि न्याय गरे जस्तो लाग्छ क्या भनेको। तर के चाहिँ हुन जरुरी छ भने कुनै पनि लेखक डराउन जरुरी छैन, कुनै पनि के अरे साहित्यकार डराउन जरुरी छैन, कुनै पनि पत्रकार डराउन जरुरी छैन, तपाईँ डराउन जरुरी छैन, म डराउन जरुरी छैन। किनभने तपाईँले जनताको पक्षमा लेखिरहनु भएको छ, बोलिरहनु भएको छ भने धेरै नागरिकहरू जनताको पक्षमा के अरे तपाईँको पक्षमा लाग्छन्। यसको ज्वलन्त उदाहरण के हो भने मैले रविको वकालत गर्न खोजेँ होइन, रविको पक्षमा अहिले जनमानस कति देख्नुभयो, तपाईँले देख्नुभयो, मैले पनि देखेँ, अर्कोले पनि देखेँ होइन।
दुईवटा कुरा मैले
हजुर, त्यो कारण के हो भने
एकताका चाहिँ लाजिमपाटमा दिन दहाडै जमिन शाह पत्रकारलाई, जमिन शाहलाई चाहिँ दिन दहाडै कुकुर प्रहार गरेर हत्या गरियो।
हजुर
भर्खरै अब एउटा मुद्दा सेलाउनै पाएको छैन, अझै त्यो विचाराधीन अवस्थामा छ, अझै मुद्दा त्यो अझै अगाडि बढिरहेको छ।
हजुर
शालिग्राम बुढा सैनिकको जुन हत्या हो या आत्महत्या, त्यो कुरा अझै पनि बाहिर आएको छैन होइन।
हजुर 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 हजुर
यस्ता तमाम घटनाहरू छन्। कार्ल मार्क्सले भनेको कुरा मलाई यतिखेर याद आयो, मिडियाले गरिबका मुद्दा उचाल्छ र धनीका मुद्दा दबाउँछ भन्ने कुरा आयो।
हजुर हजुर।
कि पैसाले ढाकछोप गर्न खोजेको हो पत्रकारहरू?
यो पनि के छ भने यसमा पनि मिडियाकर्मीहरू सचेत हुन जरुरी छ, लेखकहरू सचेत हुन जरुरी छ। मिडियाकर्मीहरू सचेत हुन यो हिसाबमा जरुरी छ कि कसैले 1 करोड भ्रष्टाचार गरेको थियो, 10 लाख तपाईँलाई दियो भने तपाईँले न्युज नलेख्ने होइन। कसैले 10 लाख भ्रष्टाचार गरेको थियो, 1 रुपियाँ पनि तपाईँलाई दिएन, त्यो न्युज लेख्ने।
भयो भने त्यो पत्रकारिता भएन नि त। त्यो पित्र पत्रकारिता भन्दा अर्को के, अर्कै पत्रकारिता, त्यो पनि भ्रष्टाचार हो, भ्रष्टाचार हो भनेको।
कतिपय कविले चाहिँ आफ्नो कृतिलाई बेचेका पनि छन्, आफ्नो मेरो पैसा चाहिँ दिनुहोस् 10 लाख रुपियाँ तपाईँको नाममा चाहिँ भयो कृति भन्ने पनि छ कतिपय कुराहरू।
हजुर हजुर हजुर, हो हो, त्यो पनि भ्रष्टाचार हो होइन, त्यो आफै त्यो पनि भ्रष्टाचार।
तपाईँको कृति
त्यो भनेको के भने सम्पूर्ण व्यक्तित्वहरू देश बन्ने भनेको त मन्त्रीले मात्र बनाउने होइन, प्रधानमन्त्रीले बनाउने होइन, लेखकले मात्र बनाउने होइन, सम्पूर्ण मेकानिजमहरूले तत्त ठाउँमा बसेर काम गर्यो भने नै हुने हो। एउटा भेहिकल चलाउनको लागि, मोटरसाइकल चलाउनको लागि इन्जिनले पनि काम गर्नु पऱ्यो, ब्रेकले पनि काम गर्नु पऱ्यो, गियरले पनि काम गर्नु पऱ्यो, चेनले पनि काम गर्नु पऱ्यो होइन, हेडलाइटले पनि काम गर्नु पऱ्यो अँध्यारो हेर्नको लागि। भनिसके पछाडि त सम्पूर्ण मेकानिजमले काम गर्नुपर्ने रहेछ नि त। यहाँ त जनता जति सबैले मन्त्रीलाई दोष लाउने, मन्त्रीले गरेन, अब योगेश भट्टराईले मात्र देश बनाउने हो र होइन नि भनेको त्यो त आफ्नो सर्कलमा बसेर होटल खोल्नेले होटल चलाउनु पर्यो। यहाँ त के हुन्छ भने नेताले राजनीति गर्दैन, भ्रष्टाचार गर्छ। यहाँ टिचरले पढाउँदैन, राजनीति गर्न थाल्छ। भनेको यहाँ साहित्यकारले लेख्दैन, राजनीति गर्न थाल्छ। हेर्नुहोस्, बुझ्नुभयो नि? भनेको यो के रहेछ भने हाम्रो नेपालीहरूको प्रवृत्ति के छ भने आफूले जे गर्नुपर्ने हो त्यो नगर्ने, माइन्ड डाइभर्ट गरेर अर्धै गर्न थाल्ने क्या, त्यही भएर बिग्रियो। भनेको नेताले राजनीति मात्र गर्नु पर्यो, टिचरले पढाउनु मात्र पर्यो, लेखकले लेख्नु मात्र पर्यो, लेखकले भनेको के रहेछ भने आफ्नो जुन पेसा भनेर लगाइरहेछ त्यो नगरेर अर्कोतिर ड्राइभर हुने, के अरे ड्राइभर हुने। गाउँतिरको अधिकांश हेड टिचरहरू को सरकारी विद्यालय के हो भने राजनीतितिर जाने, के अरे राजनीति गरेर हिँड्ने क्या। त्यो भनेको वडा अध्यक्षको पछाडि लाग्ने, गाउँपालिका अध्यक्षको पछाडि लाग्ने, गाउँपालिका अध्यक्षलाई निर्देशन दिने, निर्देशक हुन्छ गाउँतिरको हेडमास्टरहरू। भनेको यो भनेको के हो भने हामी त अविकासको खाडल त्यहीँबाट चाड्यौँ। मानव राय सुझाव दिन पाइन्छ, नो प्रब्लम, हेडमास्टरले राय सुझाव दिने हो, टिचरले राय सुझाव दिने हो, गाउँपालिका सल्लाह दिन पाइयो, तर राजनीति नै गरेर वडा अध्यक्षभन्दा अगाडि फर्स्ट स्टेप त भएन नि त त्यो त।
सल्लाह दिन पाइयो।
त्यही हुनाले हाम्रो के भइरहेको छ, यो खालको परिस्थितिमा हामी बाँचिरहेका छौँ। होइन, हामीले सरको कुरालाई जोड्दाखेरि मैले के भने भने जस्तो थ्रेटमा आए पनि जे भए पनि मैले आजसम्म 5वटा साहित्यिक पुस्तकहरू निकालेँ, त्यहाँभित्रको कारणले कसैले आएर गोली ठोक्छ भने ठोकोस्, म चाहिँ लेख्न तयार छु।
तपाईँ हाँसी हाँसी मृत्युवरण गर्न तयार हुनुहुन्छ।
म हाँसी हाँसी म लेखेकै कारणले भन्नु पर्यो होइन, यहाँ किन यस्तो लेखेको छु, म त्यो जस्टिफाई दिन म तयार छु होइन होइन।
तर तपाईँलाई कति दबाब पनि त आयो होला नि त, तैँले चाहिँ कृति लेख्दै त्यहाँ अलिक सच्याए होइन, यदि सच्याइन भने तेरो ज्यान चाहिँ त्यही हो छैन भन्ने खालको कुरा पनि त आएको छैन है।
तर फ्याक्ट कुरा होइन, फ्याक्ट कुरा मलाई अहिलेसम्म आएको छैन होइन, म त्यो झुट बोल्न चाहन्न, मलाई अहिलेसम्म आएको छैन। कति धेरैलाई आएको हुनसक्छ, तर आउनु पनि सक्छ, किनभने अब कुनै त्यस्तो व्यक्ति थ्रेटन दिने खालको व्यक्तिको हातमा पुस्तक नपरे आउन सक्छ नि त होइन, त्यो हुन।
यदि आयो भने तपाईँ तयार हुनुहुन्छ, सक्छ होइन?
तर आयो भने र कसैले थ्रेटन दिन्छ, म गोली ठोक्छ भने आएर ठोकिदियोस्, मलाई सरकार भएन, तर म तयार छु लेखेकै कारणले छ भने चाहिँ फेरि किन भइराखेको घटनाहरू होइन, तर त्यसको जस्टिफाई दिने मौका चाहिँ दिनु पऱ्यो क्या, किन हो त यो भनेको के अरे हाम्रो पुडासैनीलाई चाहिँ के अरे करेन्ट लगाएर मारिदिनेसम्मको स्थिति हुन्छ यो देशमा भनिसके पछाडि भिडियो बनाउने कुराहरू के त्यो कसले गर्यो त्यो हामीलाई सरकारको विषय भएन, त्यो सम्बन्धित निकायले छानबिन गर्छ होइन।
तपाईँ हाँसी हाँसी मृत्युवरण गर्न तयार हुनुहुन्छ। भइरहेका घटनाहरू छन् तपाईँमा आएका।
अब त्यो स्थिति हुन्छ, त्यो स्थितिमा बाँचिरहेको छौँ हामी। गाह्रो छ, त्यो सहज त छैन, मलाई पनि सहज छैन, अर्कोलाई पनि सहज छैन। अब मैले कति धेरै कृतिहरू प्रकाशन गर्नै बाँकी छ, ती कृतिहरूमा पनि कसैलाई दुख्ला बिजौला, त्यो बिजैको कारणले मलाई दबाब दिएला होइन, भनेपछि चाहिँ त्यति बेला मलाई धम्की आउला, तर म चाहिँ पछाडि हट्ने छैन, अरू जोसुकै हटुन् लेख्नको लागि चाहिँ, त्यति नै हो।
एउटा चाहिँ कविले स्वतन्त्र रूपमा लेख्न पाउनुपर्छ होइन, सृजनाहरूले चाहिँ प्रकाशन गर्न पाउनुपर्छ।
हजुर हजुर हजुर।
जस्तो अन्तिममा मैले यहाँलाई सोध्न चाहेँ, एउटा पुस्तक प्रकाशन गर्न चाहिँ कति जति लाग्छ बजेट, खर्च कति हुँदो रहेछ होइन, समय लेख्न कति लाग्दो रहेछ, खासमा समय र पैसा कति खर्च हुन्छ?
समय त आफूले कति दिइन्छ भन्ने कुरामा निर्भर हुन्छ। त्यो भनेको मैले एकै महिनामा एउटा उपन्यास लेखेको घटना परिघटना छन्, किनभने एकै महिनामा एउटा उपन्यास, हजुर, कन्टेन्ट हेरेर भन्दा पनि तपाईँले समय दिने कुराहरू हो, र 1-2 वर्ष पनि लाग्न सक्छ।
कन्टेन्ट हेरेर हुन्छ समय दियो
अब यो नोभल मैले 1 वर्ष लगाएर लेखेको कृति हो होइन, 1 वर्ष लगाएर।
एक वर्ष, एक वर्ष।
त्यस पछाडि अब आउन लागेको एउटा उपन्यास छ, त्यो मैले 1 महिनामा लेखेको छ, किनभने मैले त्यही अनुसार टाइम पाएँ होइन, त्यो म्यानेज गरेँ। त्यो चाहिँ समयअनुसार भर पर्छ। तर खर्चको मामला पनि त्यो कृतिको भोल्युम हेरेर भर पर्छ। कम्तीमा अब 200-300 को पुस्तक बजारमा ल्याउनको लागि लगभग 1 लाखको हाराहारीमा, त्योभन्दा अलिक तल 60-70 हजार त्यस्तै पर्छ कागज हेरेर होइन। अब कसलाई डिजाइन गर्न दिनुहुन्छ त्यो जस हजुर त्यो कागज होइन, त्यस पछाडि सम्पादक होइन, टाइपिस्ट, यी सबै कुराहरूलाई हेर्दाखेरि 60-70 हजारदेखि 1 लाखसम्म भयो भने एउटा पुस्तक बजारमा आउन सक्छ।
अन्त्यमा चाहिँ तमाम दर्शकहरू, विशेष गरिकन साहित्य अनुरागी मित्रजनहरूलाई के भन्न चाहनुहुन्छ आहा नेपाल टिभी मार्फत? धेरै साहित्यमा बामी सर्दै गरेका साहित्य अनुरागी मित्रहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ अन्त्यमा?
अब साहित्यलाई मन पराउने र नपराउने दुई थरी हुनुहुन्छ होइन। यो छैन कि संसारमा कुनै पनि एक चिजलाई सबैले मन पराउँछ र संसारमा भएको एउटा चिजलाई सबैले घृणा गर्छ, त्यो छैन। जसले मन पराउनुहुन्न कम्तीमा दया भाव राख्नुहोस् होइन। जसले मन पराउनुहुन्छ यसको प्रोत्साहनको लागि, यसको उत्थानको लागि अगाडि बढ्नुहोस्। त्यो भनेको किताब किन्नै पर्छ जरुरी छैन, तर कम्तीमा पढ्ने संस्कृति विकास गर्नुहोस्। चाहे त्यो मागेर पढ्नुहोस् होइन, चाहे त्यो सापटी लिएर पढ्नुहोस्, चाहे त्यो किनेर पढ्नुहोस्, तर पढ्नुहोस् होइन। साहित्य बृहत छ, साहित्य अब मैले साहित्य बृहत छ भन्छु, अब डक्टर पेसामा लागेकोले डक्टर बृहत छ, स्वास्थ्य सेवा बृहत छ भन्नु होला, त आफ्नो ठाउँमा छ। तर मेरो बुझाइमा साहित्य भनेको जिन्दगी बुझ्ने एउटा द्वार हो। तपाईँले साहित्य बुझ्नुभयो भने यो अहिले हामीले जिन्दगी बाँचिन्जेल जे जे गर्छौँ त्यो सबै नाटक जस्तो लाग्छ साहित्य बुझ्यो भने चाहिँ। किनभने साहित्य म्याक्सिमम् साहित्य बुझ्ने मान्छेहरूले साहित्यिक भाव भएको चेतले के सोच्दछ भने जिन्दगी भनेको, जिन्दगीको अन्तिम सत्य भनेको चाहिँ मृत्यु नै हो। त्यो भयो भने उसले त्योभन्दा अगाडिका सब ठिकठाक हुन्छ, त्यति नै हो। यति भन्न चाहन्छु।
आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। मलाई पनि यो खालको अवसर दिनुभयो। मलाई पछिल्लो फेजमा धेरै पत्रकार साथीहरू र अब मिडियाकर्मीहरू, टेलिभिजन कर्मीहरूले राम्रो माया गरिरहनु भएको छ। त्यसमध्येमा तपाईँ पनि पर्नुहुन्छ। यो खालको माया पाइन्छ भन्ने मैले अहिलेसम्म सोचेको थिएन जिन्दगीमा कहिले पनि। त्यही हुनाले आगामी दिनहरूमा पनि मैले के दिन सक्छु के दिन सक्दिनँ त्यो फरक पाटा हो। र म सहयोगको अपेक्षा राख्दछु र साहित्यलाई निरन्तरता दिनेछु। तपाईँ र क्यामेराम्यान लाई पनि म हार्दिक कृतज्ञता प्रकट गर्छु र यो अनलाइन टेलिभिजनलाई पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो कवि योगलाल गौतम। उहाँका थुप्रै कृतिहरू बजारमा छ्यापछ्याप्ती छन्। पछिल्लो समयमा निकै चर्चाको चुलीमा पुग्न सफल कवि आजको विशेष पाहुनाका रूपमा हुनुहुन्थ्यो। कुराकानी यहाँलाई कस्तो लाग्यो? मन पर्यो भने सेयर गर्नुहोला, मन परेन भने पनि कमेन्ट गर्नुहोला भन्दै आजको एपिसोडबाट म मिलन विष्ट बिदा लिन्छु। नमस्ते।